नमस्ते साथीहरू, आज मैले 2024 मा रिलिज भएको इनहेरिटेन्स मुभीको एक्सप्लेनेसन लिएर आएकी छु। अन्तसम्म हेरेर साथ दिनुहोला। मुभीको सुरुवातमा हाना र उसको हस्बेन्डलाई देखाइन्छ, जो हानाको हस्बेन्डको ड्याडलाई भेट्न जान्छन्, किनकि उसको ड्याडले आफ्नो सबै बच्चाहरूलाई बोलाएको हुन्छ। दुवैजना त्यहाँ जानको लागि खुसी हुन्छन्। यहाँ उसको हस्बेन्डले भन्छ, मेरो ड्याडको 75th birthday हो, त्यसैले उहाँले सबैजनालाई बोलाउनु भएको छ, उहाँसँग भेटेर तिमीलाई खुसी लाग्छ भन्छ। हानाले भन्छ, तर उहाँले मलाई त बोलाउनु भएको छैन नि भन्छे, तर पनि तिमीले मलाई लिएर जाँदैछौ भन्छे। यसो त हुँदैन, उहाँले मलाई देखेर नराम्रो लाग्यो भनी भन्छे। तर उसले भन्छ, मैले तिमीलाई बिहे गरेको छु, तिमी पनि मेरो फ्यामिलीको हिस्सा हौ भन्छ, त्यसैले त्यहाँ हुन जरुरी छ भन्छ। दुवैजना ड्याडको आलिसान घरमा पुग्छन्। त्यहाँ हानाको हस्बेन्डको अरू 3 जना दिदीभाइ हुन्छन्, ठुलो दाई बहिनी केमी र माइली बहिनी। सबैजना भेटेर खुसी हुन्छन्, तर उनीहरू हानासँग भेटेर खुसी हुँदैनन्। उनीहरूले यस्तो सोच्थे कि हानाले उनीहरूको भाइसँग पैसाको लागि बिहे गरेको भनेर। सबैजना गार्डनमा आउँछन्। उनीहरूले सोच्न लाग्छ, आखिर के परेर ड्याडले हामी सबैलाई एकैचोटि यहाँ बोलाउनु भएको भन्छे। सबैलाई यस्तो लागिरहेको हुन्छ कि ड्याडको बर्थडे भएर सबैलाई बोलाउनु भएको होला भनेर। र उसको ड्याडको गार्ड आएर भन्छ, तपाईँहरूलाई ड्याडले बोलाउनु भएको छ, तपाईँहरूसँग जरुरी कुरा गर्नु छ भन्छ। हानाको हस्बेन्डले उनीहरू सबैलाई भित्र लिएर जान्छ। उसले भन्छ, माथि कोठामा जाउँ, ड्याड त्यहीँ हुनुहुन्छ होला भन्छ। त्यसपछि सबैजना माथि कोठामा गएर ड्याडलाई भेट्छन्। ड्याडले भन्नुहुन्छ, मैले पुरै सेक्युरिटी सिस्टम लगाएको छु ताकि घरभित्र कोही पनि आउन नसकोस् भन्छ। यो सुनेर उसको बच्चाहरू छक्क पर्छन् र उनीहरूले सोध्छन्, आखिर किन यस्तो गरेको भन्छन्। उनीहरूको ड्याडले भन्छ, आज राति कोही आउँदैछ भन्छ, जसले मलाई मारिदिन्छ, त्यसैले तिमीहरू 5 जना भएर मेरो हिफाजत गर्नुपर्छ भन्छ, ताकि उसले मलाई मार्न नसकोस्। यो सुनेर सबै बच्चाहरू हैरान हुन्छन्, आखिर को आउँछ त? ड्याडले भन्छ, मैले यसको बारेमा बताउन सक्दिनँ भन्छ। बच्चाहरूले भन्छन्, ड्याड नजिस्किनु न, साँचो कुरा भन्नु भन्छन्। ड्याडले भन्छ, मैले कुनै जोक गरेको होइन, तर तिमीहरूले यो सिरियसली लिनुपर्छ। यदि आज राति म मरेँ भने मेरो यो सारा सम्पत्तिहरू च्यारिटीमा जान्छ, तर यदि म जिउँदो भएँ भने यो सारा सम्पत्ति तिमीहरूलाई बाँडिदिन्छु। तिमीहरूले आज राति मलाई सुरक्षित राख्नु पर्नेछ भन्छ, जे गरेर भए पनि। यो सुनेर उनीहरू छक्क पर्छन्। त्यसपछि हानाले सोच्न लाग्छे, आखिर यो किन भन्नुभएको होला भनेर। त्यसपछि उसको ड्याडले गार्डलाई हुकुम दिन्छ, तिमी जान सक्छौ भन्छ। त्यसपछि सबै झ्याल ढोकाहरू बन्द गरिदिन्छ, कोही पनि भित्र आउने नसक्ने गरी र बाहिर पनि जान नसक्ने गरी। उनीहरू सबैजना तल गएर कुरा गर्न लाग्छन्, आखिर ड्याडलाई यस्तो के भयो र उहाँले यस्तो कुरा गरिरहनु भएको। उनीहरू सबैलाई यस्तो लाग्छ कि ड्याडले टेस्ट गरिरहनु भएको होला भन्छन्। तिनीहरूले भन्छन्, यहाँ त यस्तो लाग्दैन कोही ड्याडलाई मार्न आउँछ जस्तो, सबै झ्याल र ढोकाहरू त पहिले नै लक छ। अनि हानाले भन्छे, के थाहा ड्याडले साँच्चै भन्नुभएको होला कि भन्छे। यो कुरालाई सबैजनाले व्यवस्था गरिदिन्छन् अनि आफआफ्नो रुममा जान्छन्। हामी पहिला रक्सी भएको कोठामा जान्छे र त्यहाँ धेरै रक्सीको बोतलहरू हुन्छन्। जब ऊ रक्सी लिन लागेकी हुन्छ तब कोठामा आवाज आउँछ। यो सुनेर ऊ धेरै डराउँछे र ऊ आवाज आएको ठाउँतिर जान्छे, तर त्यहाँ कोही पनि हुँदैन। त्यसपछि उसले छाया देख्छे जो उसको पिछा गर्छ। त्यसपछि ऊ त्यहाँबाट निस्कन खोज्छे, तर ढोका लक हुन्छ। त्यसपछि उसको दाइ आएर ढोका खोलिदिन्छ र उसलाई सोध्छ, तिमी यहाँभित्र के गरिरहेको भन्छ। क्यामीले भन्छे, तल मलाई कोही छ जस्तो लाग्यो भन्छे। फेरि उसको दाइले भन्छ, तल कोही नि छैन होला भन्छ। त्यसपछि हानाको हस्बेन्डले उसलाई ड्याड भएको ठाउँमा लिएर जान्छ र ड्याडले भन्छ, हाना यहाँ आएकोले मलाई खुसी लागेको छ भन्छ, तर म उसलाई अहिले नै फ्यामिलीको हिस्सा मान्दिनँ, त्यसैले तिमीलाई मैले नल्याउ भनेर भनेको थिएँ। र उसले भन्छ, हामीले बिहे गरिसकेका छौँ, त्यसैले हाना पनि फ्यामिलीको हिस्सा हो भन्छ। त्यसपछि क्यामीको दाइले पुल खेलिरहेको बेला उसको ग्लास खस्छ। यो देखेर ऊ छक्क पर्छ। त्यसपछि पछाडि फर्केर हेर्दा उसको पुलको बलहरू एकै ठाउँमा हुन्छ। यो देखेर ऊ फेरि छक्क पर्छ। उसले सोध्छ, आखिर यो मसँग के भइरहेको छ। त्यसपछि उसको अर्को बहिनी त्यहाँ आउँछे। त्यसपछि उनीहरू कुरा गर्न लाग्छन्। क्यामीलाई बोर लागेर स्विमिङ पुलमा जान्छे र आफ्नो फोनको क्यामेरा अन गर्दा पछाडि कोही देख्छे। जब ऊ फर्केर हेर्दा कोही पनि हुँदैन। त्यसपछि उसले भन्छे, जो भए पनि बाहिर आऊ भन्छे। त्यसपछि ऊ चेक गर्न जान्छे तर त्यहाँ कोही पनि हुँदैन र ऊ स्विमिङ पुलको भित्र जान्छे र अचानक कुनै आत्मा आएर उसको निधार काटिदिन्छ, जसको कारणले रगत बग्न थाल्छ र आत्माले उसलाई स्विमिङ पुलमा फ्याँकिदिन्छ, जसको कारणले उसको मृत्यु हुन्छ। क्यामीको दाइ र दिदी कुरा गरिरहेका हुन्छन्, ड्याडले किन यस्तो भन्नुभएको होला, उहाँको के प्लान छ? तब त्यहाँ हानाको हस्बेन्ड आउँछ र उसले सुन्छ उनीहरूले उसको वाइफको कुरा काटिरहेका हुन्छन्। फेरि उनीहरूलाई महसुस हुन्छ क्यामी त्यहाँ हुँदैन। जब उनीहरू तल जान्छन् त्यहाँ उनीहरूलाई क्यामीको लास भेट्छन्। यो देखेर उनीहरू छक्क पर्छन् नै र सोच्न लाग्छन्, यो काम कसको होला? क्यामीको दाइले भन्छ, क्यामी हाम्रो बहिनी हो, हामी त आफ्नो बहिनीलाई मार्न सक्दैनौँ। हामीहरूसँग यस्तो एउटा अर्को केटी नै छ जो हाम्रो फ्यामिलीको होइन भन्छ। यो सुनेर हानाको हस्बेन्डले भन्छ, यस्तो आरोप मेरो वाइफलाई लाग्दा म सहन्न भन्छ। ऊ हर समय मसँगै थियो, यस्तो उसले गर्न सक्दिन। र उनीहरू दुवैको सोच थियो कि घरको झ्याल ढोका सबै बन्द छ, बाहिरको मान्छे यहाँ कोही पनि आउन सक्दैन, यसैले हाम्रो शङ्का हानामाथि छ, हानाले नै मारेको होला। जब उनीहरूको ड्याडलाई यो कुरा थाहा हुन्छ उसको सानो छोरीलाई कसैले मार्यो, ऊ आफ्नो छोरीको लास लिएर आएर रुन लाग्छ। उसले भन्छ यो साह्रै नराम्रो मृत्यु हो भन्छ। सबैजनाले सोध्न लाग्छन् उसलाई मार्ने को हो भन्छन्। ड्याडले उनीहरूलाई बताउँछन् यहाँ हाम्रो घरमा एउटा आत्मा बस्छ, त्यसैले केमीलाई मारेर हामीबाट लग्यो भन्छ। उसले एउटा बिजनेस डिल त्यो आत्मासँग गरेको छ। यो सुनेर ऊ हैरान हुन्छ र भन्छ पुरै कुरा बताउनुहोस् भन्छ। तर ड्याडले पुरै कुरा बताउँदैनन्। मेरो एउटा छोरीलाई त मारिहाल्यो, अब म हानालाई नै आफ्नो वारिस मान्छु भन्छ। म आफ्नो सम्पत्तिबाट उसलाई पनि अंश दिन्छु भन्छ। यो सुनेर क्यामीको दिदी र दाई छक्क पर्छन्। उसले सोध्छे, ड्याड यो तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्छे र ड्याडले भन्छ, मेरी छोरी मरिसक्यो, त्यसको साटो कसैले सम्पत्ति पाउनु पर्छ नै भन्छ। त्यसैले तिमीहरूलाई धेरै धनी हुनु छ भने मलाई जिउँदो राख्नुपर्छ भन्छ। त्यसपछि क्यामीको दाइले ड्याडको अफिसबाट गन लिन्छ सुरक्षाको लागि भन्छ। जसले मेरो बहिनीलाई मारेको हो त्यसलाई म छोड्दिनँ भन्छ। फेरि दाजु बहिनी भएर हानालाई आरोप लगाउँछन् र हानाले भन्छे क्यामीसँगको मेरो सम्बन्ध राम्रो थियो, त्यसैले म उसलाई मार्ने कुरा सोच्न सक्दिनँ भन्छे। हाना र उसको हस्बेन्ड तल जान्छन् तर त्यहाँ क्यामीको लास हुँदैन। यो देखेर ऊ छक्क पर्छ, आखिर क्यामीको लास कहाँ गयो? त्यसपछि उनीहरूले थाहा पाउँछन् पक्का यहाँ कोही जो उनीहरूलाई मार्न चाहन्छ। यसैले उनीहरू दुवै डिसाइड गर्छन्। दुवैजना त्यहाँबाट भाग्न लाग्छन्। उसले ढोका भत्काउने कोसिस गर्छ तर केही फाइदा हुँदैन। उसको हस्बेन्डले भन्छ हामी तलको बाटोबाट निक्लन सक्छौँ भन्छ। उनीहरू तल जान लाग्छन्। क्यामीको दिदीले पेन्टिङ हेर्छे जो उसलाई घुरिरहेको हुन्छ। यो देखेर ऊ छक्क पर्छे र डराउँछे पनि। तब त्यहाँ उसको दाइ आउँछ र उसलाई शान्त पार्छ र भन्छ ड्याडलाई बचाउनको लागि म कुनै पनि हदसम्म जान सक्छु भन्छ। उसले भन्छ हाना र हाम्रो भाइ मिलेर यसो गरेको हो भन्छ। उनीहरू धनी हुन सकोस् र ड्याडको सम्पत्तिको एक्लै मालिक बन्नको लागि, तर हामी दुवैजनाले यसो हुनु दिनु हुँदैन। हाना र उसको हस्बेन्ड तल हुन्छन् र बाहिर जाने बाटो खोजिरहेका हुन्छन्। तब उनीहरूलाई थाहा हुन्छ सबैतिर लक गरेको हुन्छ। तब हानाको हस्बेन्डले एउटा लक खोल्छ र भन्छ हामी यहाँबाट बाहिर जान सक्छौँ भन्छ। यसमा सानो ठाउँ छ, हामी यहाँबाट बाहिर निक्लिन सक्छौँ भन्छ र हाना त्यहाँबाट निस्कन खोज्छे र बाहिर गएर मद्दत माग्न सकोस्, तर ऊ त्यहीँ अड्किन्छे र बाहिर उसले केही देख्छे। ऊ डराउँछे र हस्बेन्डलाई भन्छे मैले यहाँ केही देखेँ भन्छे र हानालाई निकालेर दुवैजना भाग्न लाग्छन्। ढोका बन्द हुन्छ र उसले एउटा भूतलाई देख्छे। यो देखेर ऊ सरप्राइज हुन्छ र सोध्छे यो के हो भनेर। त्यो नजिक आउनुभन्दा पहिले नै उनीहरू लकरमा भागेर जान्छन्। तब क्यामीको दाइ र दिदीले लकरको ढोका बन्द गरिदिन्छन् ताकि उनीहरू बाहिर निक्लन नसकुन्। यो देखेर उसलाई चिन्ता हुन्छ। हानाको हस्बेन्डले यहाँको टेम्परेचर 0 डिग्री भन्दा नि कम भयो भने हामी दुवैजना मर्न सक्छौँ भन्छ। यहाँको अक्सिजन लेभल पनि कम छ, यहाँबाट जसरी भए नि हामी निस्कनुपर्छ भन्छ। उनीहरू कोसिस गर्न लाग्छन् बाहिर निक्लने, तर उनीहरूले सक्दैनन् र क्यामीको दाइ र दिदी अगाडि बढ्छन्। तब उनीहरूलाई कसैको आवाज आउँछ। क्यामीको दिदीले हेर्न अगाडि बढ्छे, तब उसलाई शैतानी तागतले हावामा उडाउन थाल्छ। हेर्दा हेर्दै त्यो तागतले उसलाई रुममा लिएर जान्छ। जब उसलाई होस आउँछ, ऊ आफूलाई रुममा देखेर छक्क पर्छे। उसलाई त्यहाँ त्यो शैतानको खुट्टाको डाम पनि देख्छे। तब ऊ केमीको पेन्टिङलाई हेर्छे। तब उसको निधारबाट रगत बग्छ। अचानक केमी पेन्टिङबाट बाहिर निस्कन्छ र यो देखेर ऊ डराउँछ र केमीले उल्टी गरिदिन्छ र केमीको दाइ आएर उसलाई गनले सुट गर्न लाग्छ र भन्छ, मेरो बहिनीलाई छोड्दे नत्र म तँलाई मारिदिन्छु भन्छ। ऊ रोक्दिन र उसले गनले सुट गरिदिन्छ। केमी त्यहाँबाट गायब हुन्छ र उसले गल्तीले अर्को बहिनीलाई सुट गरिदिन्छ, जसले उसको मृत्यु हुन्छ। उसले आफ्नो बहिनीलाई नै मारिदिन्छ। उसलाई धेरै नै नराम्रो लाग्छ र धेरै रुन लाग्छ, तर उसले बुझ्यो यो हानाले गरेको होइन भनेर। यहाँ कुनै नराम्रो आत्मा छ, त्यसैले यो सब गरिरहेको छ। अक्सिजन कम भएको कारणले उनीहरू मर्ने लागेका हुन्छन्। तब उसको दाइ आएर ढोका खोलिदिन्छ र उनीहरूलाई बाहिर निकाल्छ। त्यसपछि उनीहरूको ज्यान बच्छ। उसले भन्छ, मैले जे देखेँ तिमीहरूले विश्वास गर्दैनौ होला भन्छ। मैले भूत देखेको छु भन्छ। उसले नै भन्छ, हामी दुवैजनाले भूत देखेका छौँ, त्यसैले हामीहरू यहाँबाट बाहिर निक्लिनुपर्छ भन्छ। केमीको दाइले भन्छ, तिमीहरू बाहिर निस्कने बाटो खोज, त्यति बेलासम्म म भूतको ध्यान भट्काउँछु। जब उनीहरू बाहिर जाने बाटो खोज्दै हुन्छ तब उनीहरूमाथि भूतले आक्रमण गर्छ। त्यसपछि उनीहरू एउटा कोठामा गएर लक गरेर बस्छन्। तब तिनीहरूले बुकको र्याक पछाडि एउटा गोप्य रुम हुन्छ, त्यहाँ गएर उनीहरूले देख्छन् धेरै भूतसँग सम्बन्धित सामानहरू हुन्छन्। यो देखेर ऊ छक्क पर्छे। उसले सोध्छे आखिर उसको ड्याडले के गर्नु भएको थियो र त्यस कारणले भूत यहाँ आयो। उनीहरूलाई त्यहाँ एउटा साइन मिल्छ, त्यसमा रगत लागेको हुन्छ। केमीको दाइले भूत खोजिरहेको हुन्छ। अचानक उसको अगाडि केमी बनेर आउँछ। त्यो देखेर ऊ धेरै डराउँछ र ब्यालेन्स नमिलेर ऊ सिधै तल झर्छ, जस कारणले उसको हड्डी भाँचिन्छ र गन पनि ऊदेखि टाढा हुन्छ। तब फेरि भूतले अर्को बहिनीको रूप लिएर उसको अगाडि आउँछ। उसलाई अँगालो मारेर उसको सबै रगत पिइदिन्छ। त्यसपछि उसको पनि नराम्रोसँग मृत्यु हुन्छ। जब उनीहरूले उसको कराको आवाज सुन्छन् र उनीहरू त्यहाँ पुग्छन् र देख्छन् ऊ पनि त्यहाँबाट गायब भइसकेको हुन्छ। उनीहरूले बुझिहाल्छन् ऊ पनि मारियो भनेर। त्यसपछि उनीहरूले बाहिर जाने बाटो खोज्न थाल्छन्। तब उसको ड्याडको रुममा जान्छ र सोध्छ, आखिर तपाईँले यस्तो के गर्नुभयो र जसको कारणले मेरो सबै दाजु बहिनीहरू मारिए। उसले बताउँछ कि यहाँ एउटा भूत छ, त्योसँग मैले एउटा डिल गरेको थिएँ। म आफ्नो सबै बच्चाहरूलाई तिम्रो अगाडि कुर्बान गरिदिन्छु, म अमर बन्न सकूँ, केही समय अझ बाँच्छु, अमर बनेपछि म अझ धेरै बाँच्छु, म मर्न चाहदिनँ। म 75 वर्षको भएँ तर मलाई मर्नु मन छैन। मैले यसैको लागि आफ्नो सबै बच्चाहरू वंशकै कुर्बान गरिदिएँ भन्छ। किनकि उसले आफ्नो बच्चाहरूको आत्मा भूतलाई बेचिदिएको हुन्छ। त्यसैले त्यो भूतले उसको एक एक गरी छोराछोरीलाई मारिरहेको हुन्छ। उसले एउटा गन उठाउँछ र हानाको हस्बेन्डलाई पनि मारिदिन्छ। यो देखेर हाना धेरै डराउँछे र धेरै दुखी हुन्छ। त्यसपछि उसको ड्याडले हानालाई मार्न लाग्छ र उसले भन्छ, खासमा तिमी मेरो परिवारको होइनौ, तर पनि मैले तिमीलाई मार्नुपर्छ भनेर सुट गर्छ। गोली हानाको हातमा लाग्छ, यस कारणले ऊ घाइते हुन्छ। हाना त्यहाँबाट भाग्छ र घरमै लुक्छ आफ्नो ज्यान बचाउन र ड्याडले हानालाई खोजिरहेको हुन्छ। खासमा मैले नाटक गरेको हुँ, तर म तिमीलाई पनि आफ्नो फ्यामिली मान्छु भन्छ। तर म तिमीलाई आफ्नो फ्यामिलीको कहिले पनि बनाउन सक्दिनँ। मैले मेरो छोरालाई भनेको थिएँ यो केटी तँलाई सुहाउँदैन भनेर, तर पनि उसले तिमीसँग बिहा गर्यो। यसको कारणले नै मलाई धेरै नराम्रो लागेको छ। तब हानाले एउटा गन भेट्छ र गनले उसले ड्याडलाई सुट गरिदिन्छ र एउटा फर्निचर ढल्छ र ऊ त्यहाँ अड्किन्छ। खासमा म र तपाईँको छोराले तपाईँको लागि एउटा गिफ्ट लिएर आएका थियौँ। हामीले यो गिफ्ट अहिलेसम्म तपाईँलाई देखाएका छैनौँ। अब तपाईँ मर्न लागेको हुनुहुन्छ, म यो गिफ्ट तपाईँलाई देखाइदिन्छु। उसले गिफ्ट देखाइदिन्छे, त्यसमा अल्ट्रासाउन्डको पिक्चर हुन्छ। उसले भन्छे, म खासमा आमा बन्न लागेको छु। यो तपाईँको छोराको बच्चा हो। यो पनि तपाईँको रगत नै हो र तपाईँ मात्र यो फ्यामिलीको अन्तिम मेम्बर होइन। यो बच्चा ब्लड लाइनमा छ। तपाईँलाई बाँच्ने कुनै अधिकार छैन। बाँच्ने यो मेरो पेटमा भएको बच्चालाई छ, जो तपाईँको सम्पत्तिको मालिक बन्छ। उसको पेटमा भएको बच्चा चाहिँ इमोर्टल हुन्छ। उसको हजुरबुवा त मर्न लागेको छ। यो सुनेर ऊ छक्क पर्छ र डराउँछ पनि। भूतले पनि यो सबै सुनिरहेको हुन्छ। त्यो डेमन त्यहाँ आउँछ र उसलाई टोकेर खान थाल्छ। यसको कारणले त्यो बुढो मान्छेको पनि मृत्यु हुन्छ। त्यसपछि हाना त्यहाँबाट बाहिर निस्कन्छे। उसको हस्बेन्डको फोटो हेरेर उसलाई याद गर्न लाग्छ र रुन थाल्छे। हामीसँगै कति धेरै खुसी हुने गर्थ्यौँ। एकछिनपछि बिहान हुन्छ। बुढो मान्छेको गार्ड कारमा पर्खिरहेको हुन्छ। उसले देख्छ ढोका बाहिर त्यो बुढो मान्छे होइन, उसको बुहारी निक्लन्छे। उसको पेटमा उनीहरूकै वंशको ब्लड लाइन हुन्छ। अब यो सारा सम्पत्तिको मालिक अरू कोही नभएर हाना नै हुन्छे। सबै सम्पत्तिको मालिकनी भएपछि ऊ गाडीमा बसेर त्यहाँबाट जान्छे। यस कुराले ऊ खुसी त थिए, तर उसको हस्बेन्डको मृत्यु भएको कारणले धेरै दुखी पनि थिए। र यसैको साथै यो कहानी यही सकिन्छ।